ठिक छ। भ्यालु एडेड ट्याक्स कति पर्सेन्टेज छ यो पनि याद गरिराख्नु, कति पर्सेन्टेज छ नेपालमा? 13% चाहिँ भ्यालु एडेड ट्याक्स छ है। अर्को क्वेसनमा छ, which country attracts largest number of tourist in terms of number? नम्बरको आधारमा सबैभन्दा धेरै टुरिस्ट आकर्षण गर्ने देश कुन हो भनेर सोधिरहेको छ। अब 2005मा त अमेरिका थियो, तर अहिलेको सिचुएसनमा कुराकानी गर्नुहुन्छ भने अहिलेको सिचुएसनमा वर्ल्ड टुरिज्म इन्डेक्स जुन वर्ल्ड टुरिज्म अर्गनाइजेसनले पब्लिस गर्ने गर्दछ त्यसमा चाहिँ फ्रान्स सबैभन्दा धेरै टुरिस्टलाई आकर्षक गर्ने, सबैभन्दा धेरै टुरिस्ट घुम्न जाने हाम्रो देश हो फ्रान्स। र नेपालको ऱ्याङ्कको कुरा गर्नुहुन्छ भने नेपाल 128 ऱ्याङ्कमा छ। पछि यो चेन्ज हुन्छ, वर्षैपछि चेन्ज हुन्छ है। खासमा यो पनि अगाडिको डेटा हो, 2022को डेटा होला, 2022को डेटा हो, 2023मा चेन्ज भइहाल्छ यो है। ल अर्को छ लास्ट क्वेसन हाम्रो, fiscal policy of government relates to policies regarding revenue and expenditure of government, policies regarding financial institution and bank, policies regarding interest rate, credit margins and money supply, policies regarding budgeting and planning भनेर तपाईँलाई सोधिराखेको छ। सो फिस्कल पोलिसी, सरकारको फिस्कल पोलिसी केसँग रिलेटेड छ भनेर सोधिराखेको छ। त फिस्कल पोलिसी केसँग रिलेटेड छ? देशको आम्दानी र देशको खर्चसँग रिलेटेड छ, सिम्पल कुरा हो। So it is related to the policies regarding revenue and expenditure of government. ठिक छ, एकदम सजिलो प्रश्न थियो यो। र यो सँगसँगै हामीले 25वटा क्वेसन्सहरू जेनरल अवेरनेसको कुरा गर्दा गर्दै सल्भ गरिसकेका हौँ है। सो यस्तै खालके यस्तै प्याटर्नमा तपाईँहरूलाई क्वेसनहरू आउन सक्छ। सो यसरी तपाईँहरूले तयारी गर्नुहोला र खास गरिकन अलिकति करेन्ट अफेयरमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ। नेपालको जियोग्राफी, सार्क, बिमस्टेकबाट पनि तपाईँलाई वर्ल्ड ट्रेड अर्गनाइजेसनबाट पनि प्रश्नहरू आइराखेको हुन्छ, त्यतातिर पनि हामीले अलिकति ध्यान दिनु पर्यो होइन। तपाईँलाई हिस्ट्रीबाट त्यति धेरै प्रश्न आउने रहेन रहेछ भन्ने कुरो तपाईँले यहाँबाट थाहा पाउनुभयो। ल सो आजको लागि यति नै म गर्छु र जाँदा म तपाईँहरूलाई सिम्याटको क्लासको बारेमा पनि जानकारी दिन्छु। हामीले सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट जुन त्रिभुवन युनिभर्सिटीले म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थीहरूको लागि लिने एउटा इन्ट्रान्स टेस्ट हो, त्यसको चाहिँ तयारी गराइराखेका छौँ है, तयारी गराइराखेका छौँ। खास गरिकन नेपालमा बिबिए, बिआइएम, हाम्रो बिएमएस लगायत विभिन्न 7-8वटा फ्याकल्टीहरू छन्। टियु अन्तर्गत यो फ्याकल्टी पढ्नु पर्यो भने तपाईँले सिम्याटको इन्ट्रान्स दिनै पर्छ, यो ब्याचलर लेभलको कोर्स हो। सो सिम्याटको यदि तपाईँले तयारी गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले धमाधम रूपमा सिम्याटका क्लासहरू चाहिँ सञ्चालन गरिराखेका छौँ। सो क्लासहरू जोइन गर्नको लागि तपाईँहरूले के गर्ने भन्नुहुन्छ भने हाम्रो यो नम्बर 9745699899 यो नम्बरको भाइबर अथवा वाट्सएपमा, यो नम्बरको तपाईँसँग के छ, वाट्सएप छ भने वाट्सएपमा, भाइबर छ भने भाइबरमा चाहिँ म्यासेज गर्नुहोला। सर म सिम्याटको इन्ट्रान्स क्लास जोइन गर्न चाहन्छु, कसरी जोइन गर्ने भनेर यसरी म्यासेज गर्नुहोस्। तपाईँलाई सरले सम्पूर्ण जानकारी दिनुहुन्छ। फी स्ट्रक्चर कति हो, चाहिँ रुटिन कति हो, कहिलेबाट सुरु हुन्छ होइन, कति बजीबाट सुरु हुन्छ, यो सम्पूर्ण कुराको जानकारी तपाईँलाई सरले दिनुहुन्छ। यो नम्बरमा तपाईँले म्यासेज छिटोभन्दा छिटो गरिहाल्नुहोला र सकेसम्म हामीले स्कलरसिपमा नाम निकाल्ने चाहिँ प्रयास गर्नुपर्छ है त। सो आजको लागि यति नै। सिम्याटको बारेमा अरू जानकारीहरू तपाईँलाई म क्लासमै दिनेछु, कहिले फर्म खुल्छ, कहिलेसम्म फर्म भरिसक्नुपर्छ, के के गर्नुपर्छ, इन्टरभ्यू पनि तपाईँको हुन्छ, कस्ता क्वेसन्सहरू आउँछन्, सम्पूर्ण कुराहरू म तपाईँलाई क्लासमा जानकारी दिनेछु। सो आजको लागि यति नै। हस् त, धन्यवाद।